है त। सो यो चारवटा हाम्रो म्यासिभ प्रोटिन्युरिया, हाइपोएल्बुमिनेमिया, इडेमा अनि hyperlipidemia, these are the four diagnostic criteria of nephrotic syndrome. यसलाई हामीले निमोनिक्सबाट PEAL पिल भनेर सम्झिन सक्छौँ। डायग्नोस्टिक क्राइटेरिया पिल भनेको प्रोटिन्युरिया, प्रोटिन्युरिया पनि massive nephrotic range proteinuria, edema एबाट हाइपोएल्बुमिनेमिया, एलबाट हाइपरलिपिडेमिया। अनि जुन यो हाइपरलिपिडेमिया छ, यो हामीलाई क्वेसन सोधेको छ, which is the question सोधेको छ, which is the biochemical finding in nephrotic syndrome, blood finding of nephrotic syndrome भन्दा हाइपरलिपिडेमिया। अब हामी जाउँ डेफिनेसनतर्फ। डेफिनेसन भनेको त्यही PEAL पिल त भयो। That is manifestation of glomerular disease characterized by nephrotic range proteinuria and a triad of clinical findings. Triad of clinical findings associated with large urinary loss of protein. त्यो ट्रायड भनेको के भयो? हाम्रो प्रोटिन्युरिया छँदैछ, EAL, यो ट्रायड भयो, edema, hypoalbuminemia, hyperlipidemia. Now what do you mean by nephrotic range proteinuria? Nephrotic range proteinuria भन्नाले के बुझिन्छ? हामीलाई थाहा छ म्यासिभ प्रोटिन्युरिया भनेको कति हो? 3.5 ग्राम पर डे। यसलाई अर्को भाषामा भन्दाखेरि हामीले 1 2 3 4 भनेर सम्झिन सक्छौँ। 1 2 3 4 भनेर सम्झिन सक्छौँ। 1 1 भन्नाले 1 gram per meter square per day protein loss is of nephrotic range proteinuria. यहीलाई अर्कोमा भन्नुपर्दाखेरि 40 mg per meter square per day, this is also considered nephrotic range proteinuria. टूबाट के याद राख्न सकिन्छ? Spot protein is to creatinine ratio, यो भनेको 2:1, 2:1, this is also considered nephrotic range proteinuria. अनि अर्को भनेको डिपस्टिक, डिपस्टिकमा चाहिँ greater or more than 3+ भयो भने त्यो हामी नेफ्रोटिक रेन्ज प्रोटिन्युरियामा बुझ्न सक्छौँ। This is the definition of nephrotic range proteinuria, that is protein loss of greater than 1 gram per meter square per day or 40 mg per meter square per day. Spot protein is to creatinine ratio 2:1 and dipstick of greater than 3, greater or equal to 3 plus. अब हामीलाई क्वेसनमा यही कुरो अलिक घुमाएर सोधेको छ, that is त्यो भनेको डिपस्टिकको कोरिलेसन सोधेको छ हामीलाई। डिपस्टिकको कोरिलेसन क्वेसनमा के सोधेको छ? 3+ डिपस्टिक छ भनेको प्रोटिन लसको रेन्ज कति हुन्छ भनेर सोधेको छ। प्रोटिन लस रेन्ज मतलब 3+ भनेको कति हो प्रोटिन भनेर सोधेको। यो एकदम यहीबाट सम्झिन सकिन्छ, नेफ्रोटिक रेन्ज प्रोटिन युरियाबाटै सम्झ्यो। हाम्रो थाहा छ नेफ्रोटिक रेन्ज प्रोटिन युरिया भनेको 3+ हो, हामीलाई क्वेसनमा सोधेको पनि 3+ है। अब 3+ भनेको हामीले कति भनेर बुझ्यौँ? 1 भनेर बुझ्यौँ। 1 gram per meter square per day भन्दा धेरै हुनु पर्यो। सो 3+ भनेको चाहिँ 1 to 2 gram per meter square per day, यो भनेको कोरिलेसन हो। अनि यो हामीलाई सोधेको पास्ट क्वेसन हो, सिएसक्यूमा सोधेको छ। अब यही अनुसारले अरू पत्ता लगाउन सकिन्छ, जस्तै 4+ भनेको ग्रेटर देन 2 भयो, 2+ भनेको 1 भन्दा कम, मतलब 0.5 to 1, 1+ भनेको less than 0.5 gram per meter square per day. बुझ्नुभयो? That is dipstick कोरिलेसनमा भन्नुभयो भने 1+ भनेको 0.5 ग्राम पर डे भन्दा कम, gram per meter square per day है। अनि 2+ भनेको 0.5 to 1, 3+ भनेको चाहिँ 1 to 2, nephrotic range protein युरियामा आउँछ यो। हामीलाई क्वेसनमा सोधेको पनि यही हो। अनि 4+ भनेको ग्रेटर देन 2। अब हामीलाई थाहा छ नेफ्रोटिक रेन्ज प्रोटिन युरिया भनेको ग्रेटर देन 40 हो, तर नर्मल चाहिँ कति हो त भन्दाखेरि नर्मल भनेको एउटा जिरो हटाइदिने, लेस देन 4। चिल्ड्रेनमा नर्मल प्रोटिनको value in urine is less than 4 mg per meter square per hour है त।
Greater than 40 mg per meter square per hour चाहिँ हाम्रो नेफ्रोटिक रेन्ज भयो। नर्मल भ्यालु चाहिँ यही एउटा जिरो हटाएपछि less than 4 mg per meter square per hour। अब हामी जाऊँ नेफ्रोटिक सिन्ड्रोमको कजतिर। प्राइमरी र सेकेन्डरीमा डिभाइड गर्न सकिन्छ। प्राइमरी भनेको किडनी स्ट्रक्चरल आफै, किडनी आफै, नो एनी अदर कजेज। अनि सेकेन्डरी भनेको अरू कजले गर्दाखेरि किडनी एफेक्ट भएर नेफ्रोटिक भएकोलाई सेकेन्डरी कज भन्न सकिन्छ। अब प्राइमरीमा हामीले छुट्याउने नसुन्ने, बिर्सिने नभिन्ने मिनिमल चेन्ज डिजिज हो। Greater than 80% nephrotic syndrome in pediatrics are due to minimal change disease। यो हामीलाई सिएसक्यु, एमसिक्यु सबै ठाउँमा काम लाग्छ। Most common cause of nephrotic syndrome minimal change disease। अनि सिएसक्यूमा कसरी हुन्छ भन्दाखेरि तपाईँलाई सबै क्लिनिकल फिचर्सहरू, ल्याब प्यारामिटर्सहरू, क्वेसन हेर्दाखेरि टिपिकल हाम्रो नेफ्रोटिक सिन्ड्रोम छ, हामीलाई डायग्नोसिस नेफ्रोटिक सिन्ड्रोम दिमागमा आइसक्यो, तर what is diagnosis भनेर क्वेसन गर्दाखेरि तपाईँको त्यहाँ नेफ्रोटिक सिन्ड्रोम हुँदैन। Instead you will have minimal change disease in as a option हो। यस्तो कन्डिसनमा चाहिँ नेफ्रोटिक सिन्ड्रोम र मिनिमल चेन्ज डिजिजलाई इन्टरचेन्जली एसोसिएट गर्न सकिन्छ। यस्तो केसमा हामी नेफ्रोटिक मिनिमल चेन्ज डिजिजलाई नै एन्सर मान्न सक्छौँ। अरू कज भनेको focal segmental glomerulosclerosis, mesangial proliferation, membranous nephropathy, membranoproliferative glomerulonephritis। अब सेकेन्डरी भनेको हाम्रो नर्मल जुन सेकेन्डरी कज हुन्छ त्यसरी नै डिभाइड गर्न सकिन्छ, infectious, inflammatory, immunological, neoplastic, drug induce भनेर। Hepatitis B, C, HIV, SLE, lymphoma, leukemia, NSAID, पेनिसिलिनहरूले चाहिँ हाम्रो नेफ्रोटिक सिन्ड्रोम गराउन सक्छ। These are the cause of nephrotic syndrome। अनि छुट्याउने नहुने भनेको मिनिमल चेन्ज डिजिज है। Minimal change disease is a nephrotic syndrome। This is a point to remember from this cause। अब क्लिनिकल फिचर्स हामीले अघि भनिसक्यौँ। इडेमा, दुईवटा क्लिनिकल फिचर्स एकदम इम्पोर्टेन्ट हुन्छ नेफ्रोटिकमा चाहिँ, एउटा भनेको इडेमा। अब बाँकी कम्प्लिकेसन, प्याथोफिजियोलोजीमा भएको कुराहरू त ठिकै छ। क्लिनिकल फिचर्स हामीले हेर्ने, एसेस गर्ने भनेको इडेमा र फ्रोथी युरिन हो। इडेमा चाहिँ अघि मैले भने जस्तो सुरुमा पेरी अर्बाइटल पफिनेस हुन्छ, जुन क्लासिक साइन भयो नेफ्रोटिकको, which progress to face and then progress to abdomen। अनि frothy urine, frothy urine is due to protein in urine। युरिनमा प्रोटिनहरू loss भइरहेको छ, त्यही भएर युरिन चाहिँ फ्रोथी हुन जान्छ। ठिक छ। अब हामी जाऊँ क्लिनिकल कोर्सतिर है त। क्लिनिकल कोर्स भनेको अब फर्स्ट एपिसोड नेफ्रोटिक सिन्ड्रोम आयो भनेको यो अब के हुन्छ त हामीलाई थाहा छ। अघि अब म्यानेजमेन्टमा नि कुरा गरौँला हामी। यसलाई हामी चलाउने भनेको स्टेरोइड हो। कति चलाउने, के चलाउने अहिले एकछिनमा कुरा गर्छौँ। स्टेरोइड हो। अब स्टेरोइड गर्दा ठिक भयो, 90% चाहिँ स्टेरोइड गर्दा ठिक हुन्छ, त्यो भनेको चाहिँ स्टेरोइड सेन्सिटिभ। बाँकी 10% चाहिँ निको हुँदैन, that is steroid resistant. अब यो स्टेरोइड सेन्सिटिभ मध्ये 25%लाई चाहिँ फर्केर आउँदैन, पर्मानेन्टली निको हुन्छ। यस्तोलाई हामी भन्छौँ सिङ्गल एपिसोड नेफ्रोटिक सिन्ड्रोम। बाँकी चाहिँ फर्केर आउँछ। फर्केर आउनु भनेको हामीलाई थाहा छ, बाँकी 75% चाहिँ फर्केर आउँछ, त्यसलाई भन्छ हामी रिल्याप्स है त। अब रिल्याप्समा 50% चाहिँ फ्रिक्वेन्टली रिल्याप्स हुन्छ, frequent relapse nephrotic syndrome। 50% चाहिँ इन्फ्रिक्वेन्टली रिल्याप्स हुन्छ, इन्फ्रिक्वेन्टली रिल्याप्स नेफ्रोटिक सिन्ड्रोम। अब टर्मिनोलोजीमा जाउँ। यो भयो हाम्रो क्लिनिकल कोर्स। अनि एउटा हामीलाई क्वेसन सोधेको छ, सबै नेफ्रोटिक सिन्ड्रोमको फिचर्स छ, ल्याब प्यारामिटर्स छ, अनि स्टेरोइड चलाएको छ भनेको छ क्वेसनले, स्टेरोइड चलाउँदा निको भयो, what is the diagnosis? अब स्टेरोइड चलाएर निको हो भन्दाखेरि हाम्रो डायग्नोसिस आउँछ स्टेरोइड सेन्सिटिभ नेफ्रोटिक सिन्ड्रोम, अथवा स्टेरोइडको कुरा गरे छैन भने सिधै नेफ्रोटिक सिन्ड्रोम है त। अब टर्मिनोलोजीमा जाउँ। रेमिसन, रेमिसन भनेको हाम्रो निको हुनु हो, रेमिसन भनेको निको हुनु हो। अब हामी नेफ्रोटिक सिन्ड्रोम कतिखेर निको भयो भन्छौँ, रेमिसन भयो भन्छौँ भन्दाखेरि 3 consecutive morning sample, 3 consecutive morning स्याम्पलमा हाम्रो युरिन एल्बुमिन चाहिँ देखिएन, nil। Urine albumin 3 consecutive morning स्याम्पलमा देखिएन भने हामी त्यसलाई निको भएको अथवा रेमिसन भएको भन्छौँ। अब रिल्याप्स भनेको के हो? रिल्याप्स भनेको निको भएको पेसेन्ट फेरि फर्केर नेफ्रोटिक सिन्ड्रोम डेभलप गर्यो, मतलब पेसेन्ट प्रिभियसली इन रेमिसन, रेमिसनमा भएको पेसेन्ट अहिले आएर फेरि डेभलप गर्यो, मतलब 3 कन्जिक्युटिभ मर्निङ स्याम्पलमा हाम्रो नेफ्रोटिक रेन्ज प्रोटिन्युरिया देखियो, that is एल्बुमिनको डिपस्टिकमा चाहिँ ग्रेटर देन 3+ देखियो कि। अघि हामीले कुरा गरेको थियौँ नेफ्रोटिक रेन्ज प्रोटिन्युरियामा डिपस्टिक भनेको 3+ भन्दा। This is a definition of relapse. अब रेमिसन रिल्याप्स भयो। अब फ्रिक्वेन्ट र इन्फ्रिक्वेन्ट भनेको चाहिँ कसरी भन्ने भन्दाखेरि चाहिँ हाम्रो फ्रिक्वेन्ट रिल्याप्स भनेको चाहिँ greater or more than or equal to 2 per 6 month or 4 per 12 month। 6 महिनामा 2 भन्दा बढी चोटि रिल्याप्स भयो, 2 अथवा 2 भन्दा बढी अथवा एक वर्षमा 4 अथवा 4 भन्दा बढी, यसलाई हामी फ्रिक्वेन्ट रिल्याप्स नेफ्रोटिक सिन्ड्रोम भन्छौँ। अब योभन्दा कम भयो भने चाहिँ इन्फ्रिक्वेन्ट भन्ने भयो हामीले। त्यसको मतलब के हो, less than 2 per 6 month अनि less than 4 per 12 month भयो भने चाहिँ हामी त्यसलाई चाहिँ इन्फ्रिक्वेन्ट रिल्याप्स नेफ्रोटिक सिन्ड्रोम भन्छौँ। अब यो छुट्याउन किन जरुरी छ फ्रिक्वेन्ट रिल्याप्स इन्फ्रिक्वेन्ट रिल्याप्स? किनकि यसको ट्रिटमेन्टमा फरक पर्छ। इन्फ्रिक्वेन्ट रिल्याप्सलाई अलि लङ्गर कोर्स स्टेरोइड जान्छ भने फ्रिक्वेन्टलाई यो longer course steroid plus maintenance steroid पनि दिनुपर्छ फ्रिक्वेन्टमा है त। यो अहिले हामी कुरा गर्ने नै छौँ। अब स्टेरोइडको रेस्पोन्ससँग हामी नेफ्रोटिक सिन्ड्रोमलाई तिनवटा क्याटेगोरीमा डिभाइड गर्नेवाला छौँ। त्यो भनेको स्टेरोइडले गर्दा ठिक भयो भने स्टेरोइड सेन्सिटिभ, रेसिस्टेन्ट, डिपेन्डेन्स, तिनवटा। अब स्टेरोइड्सले गर्दा पेसेन्ट रेमिसनमा गयो है। अब स्टेरोइड कति हो भन्दाखेरि चाहिँ prednisolone 2 mg per kg per day for 6 weeks चलाउँदाखेरि 6 विक्स है। अब यो पनि हाम्रो बुक अनुसारले फरक छ, कुनैमा चाहिँ 4 to 8 दिया हुन्छ, कुनैमा अब जस्तै मैले यो चाहिँ ओपी घाईबाट लिएको हो, ओपी घाईमा एक्ज्याक्टली 6 विक्स भनेर तोकेको छ। अब अरू बुकमा चाहिँ 4 to 8 weeks of prednisolone therapy भनेको छ है। अहिले याद गर्दा चाहिँ 6 विक्स याद गर्दा हुन्छ। अब steroid 2 mg per kg 6 weeks चलाउँदाखेरि रेमिसनमा गयो, पेसेन्ट निको भयो भने स्टेरोइड सेन्सिटिभ, निको भएन भने steroid resistant, that is absence of remission despite therapy with prednisolone 2 mg for 6 विक्ससम्म चलायो भने त्यो भने रेसिस्टेन्ट। अब डिपेन्डेन्स भनेर चाहिँ के हो भन्दाखेरि स्टेरोइडमा फुल डिपेन्डेन्ट छ नेफ्रोटिक सिन्ड्रोम, मतलब स्टेरोइड रहन्जेल ठिक छ, पेसेन्ट ठिक छ, रेमिसनमा छ, स्टेरोइड हटाउने बित्तिकै फेरि रिल्याप्स भइहाल्यो कि, त्यो भनेको पुरै स्टेरोइडमा डिपेन्डेन्ट छ। That is 2 consecutive relapse when on alternate day steroid, daily होइन, डेलीबाट अल्टरनेट डेमा सिफ्ट हुँदाखेरि स्टेरोइडको डोज कम गर्दाखेरि रिल्याप्स भयो, अर स्टेरोइड छोडेको 14 दिनमा रिल्याप्स भयो भने त्यसलाई हामी स्टेरोइड डिपेन्डेन्स भन्छौँ। अब हाम्रो यो स्टेरोइड रेसिस्टेन्ट चाहिँ हाम्रो यो पास्ट क्वेसन हो है त। What is the nephrotic syndrome which is not cure despite the prednisolone therapy भनेर सोधेको छ। स्टेरोइड सेन्सिटिभ, स्टेरोइड रेसिस्टेन्ट भनेर दिएको छ। हाम्रो एन्सर चाहिँ स्टेरोइड रेसिस्टेन्ट हुन जान्छ, ठिक छ। अब हामी एकछिन है त, यहाँनिर क्वेसन थियो, एउटा ग्लिच भएछ, म क्वेसन हालिहाल्छु।
Give me a moment. ठिकै छ। अब क्वेसनमा के छ भन्दाखेरि नेफ्रोटिक सिन्ड्रोमको पेसेन्ट ट्रिटेड विथ स्टेरोइड अनि रेमिसनमा गयो and discharge. He developed urine albumin 3+ after 3 month of treatment. Steroid treat गरेको 3 महिनापछि युरिन एल्बुमिन 3+ देखायो। What is the diagnosis? Diagnosis के छ? अप्सनमा छ steroid dependent nephrotic syndrome, steroid resistant nephrotic syndrome, remission अनि रिल्याप्स है त। यो यसको एन्सर हाम्रो के हुन जान्छ? अब पहिला पेसेन्ट स्टेरोइड थियो, ट्रिट गर्यो, डिस्चार्ज भयो। यसको मतलब के हो? पेसेन्ट रेमिसनमा गएको थियो, तर 3 महिनापछि फेरि एल्बुमिन 3+ भएर आयो। यसको मतलब पेसेन्ट is on relapse. निको भएको पेसेन्ट फेरि नेफ्रोटिक सिन्ड्रोम डेभलप गरेर आएको मतलब हाम्रो डेफिनेसन अनुसार हुनेवाला छ एन्सर रिल्याप्स। अनि अर्को क्वेसन छ, यदि यो पेसेन्ट रिल्याप्समा did not go to relapse despite 4 week of steroid therapy, steroid therapy सुरु गर्दा पनि रेमिसनमा गएन, what is the diagnosis भनेको छ। हाम्रो अप्सन रहनेवाला छ steroid dependent nephrotic syndrome, steroid resistant nephrotic syndrome अनि रिल्याप्स अनि मिसडायग्नोसिस। यसको एन्सर के हुने होला हो? स्टेरोइड थेरापी सुरु गरेको 4 हप्तासम्म पनि रिल्याप्स रेमिसनमा गएन को मतलब के हो? स्टेरोइड रेसिस्टेन्ट, स्टेरोइडले काम गरेको छैन, स्टेरोइड रेसिस्टेन्ट नेफ्रोटिक सिन्ड्रोम है त। यो दुइटै हाम्रो एनएमसिएलईमा अलरेडी सोधेको क्वेसन हो है। अब हामी जाऊँ इन्भेस्टिगेसनको तर्फ। इन्भेस्टिगेसनमा हामीलाई सुरुमा फर्स्ट इन्भेस्टिगेसन भनेको हाम्रो नेफ्रोटिक सिन्ड्रोममा हामीले प्रोटिन्युरिया डायग्नोज गर्नु हो, प्रोटिन्युरिया डेमोन्स्ट्रेट गर्नुपर्छ। So 24 hour urine protein is the first investigation to do. यो हामीलाई सिएसक्यू, एमसिक्यू सबैमा सोध्या हुन्छ। कसरी सोध्या हुन्छ भन्दाखेरि पेसेन्ट नेफ्रोटिक सिन्ड्रोमको छ अनि तलपट्टि क्वेसन दिन्छ, what is the best next step, next step best कुन हो भनेर सोध्या हुन्छ, अर नेक्स्ट बेस्ट इन्भेस्टिगेसन कुन हो भनेर सोधेको हुन्छ। त्यो भनेको हाम्रो 24 our urinary protein. अनि यसमा हामीले देख्न सक्छौँ हेभी प्रोटिन युरिया, ठिक छ। यो हाम्रो best investigation first to demonstrate proteinuria गर्नु पर्यो। अब बाँकी भनेको हाम्रो युरिन एनालाइसिस हुन्छ। युरिन एनालाइसिसमा नर्मली प्रोटिन मात्र देखिन्छ, तर यदि सिग्निफिकेन्ट ग्लोमेरुलर लिजन छ, सिग्निफिकेन्ट ग्लोमेरुलर लिजन छ, अघि मैले भने जस्तो एकदमै धेरै डिस्ट्रक्सन छ भने हाम्रो आरबिसी पनि छिर्न सक्छ है, नछिर्ने होइन, तर एकदम एडभान्स स्टेजमा मात्र हुने भयो कि भनेपछि हेमाचुरिया र कास्टहरू चाहिँ एकदम एडभान्स स्टेजमा मात्र देखिन्छ युरिन एनालाइसिसमा, नभए प्रोटिन मात्र देखिने हो। अब अर्को भनेको ब्लड एक्जामिनेसन। ब्लड एक्जामिनेसनमा अघि हामीले डायग्नोस्टिक क्राइटेरिया के पढेको थियौँ? PEAL भनेर पढेको थियौँ नि त। प्रोटिन युरिया, इडेमा, हाइपोएल्बुमिनेमिया, हाइपरलिपिडेमिया। भनेपछि यो हाइपोएल्बुमिनेमिया र हाइपरलिपिडेमिया चाहिँ हाम्रो ब्लड इन्भेस्टिगेसनमा देखिने कुरो हो। ब्लड इन्भेस्टिगेसनमा हामीले पत्ता लगाउन सक्ने कुरो भनेको हाइपोएल्बुमिनेमिया, हाइपरलिपिडेमिया। अब ब्लड इन्भेस्टिगेसनमा हामीले नेफ्रोटिकको हेऱ्यौँ भने हामीले आरएफटी त हेर्छौँ अभियसली। अनि नेफ्रोटिक सिन्ड्रोमको most of the cases usually आरएफटी नर्मल हुन्छ है, युरिया क्रिएटिनिन नर्मल हुन्छ, तर लेट स्टेजमा चाहिँ रेज्ड हुनसक्छ है त। किन भन्दाखेरि हामीले हेरौँ है त किन हुन्छ रेज्ड। अब हाम्रो थाहा छ इडेमा हुन्छ, तर लेट स्टेजमा यदि सिग्निफिकेन्ट इडेमा भइदियो भने, एकदम significant volume loss is in the third compartment, third कम्पार्टमेन्टमा एकदमै भोल्युम लस भइरह भने हाम्रो ब्लड भेसलमा भोल्युम त घट्छ, that is हामी ओभरअल हाइपोभोलेमियामा जान्छ पेसेन्ट। हाइपोभोलेमियामा जाँदाखेरि अब ब्लड भोल्युम कम छ भने हाम्रो रेनल पर्फ्युजन के हुन्छ? कम हुन्छ। अब रेनल पर्फ्युजन कम हुनुको मतलब कुन खालको इन्सल्ट हो किडनीमा? किडनीमा इन्सल्ट तिन टाइपको हुन्छ, pre renal, renal, post renal. अब यही नाम अनुसारले बुझ्छौँ हामी, रेनलभन्दा अगाडि किडनीमा आउनुभन्दा अगाडिको कज छ भने प्री रेनल, किडनीकै कज छ भने रेनल, किडनीमा फिल्टर भएपछि गएपछि भनेको पोस्ट रेनल। जस्तै प्री रेनल भनेको हामीले अघि यही भन्यो, पर्फ्युजन ब्लड फ्लो नै कम भइरहेको, त्यसलाई प्री रेनल इन्सल्टमा गन्छौँ हामी। रेनलमा हामीले सिकेडीहरूलाई रेनलमा गन्छौँ। अनि अर्को भनेको पोस्ट रेनल, सिकेडी अथवा इन्फेक्सन, रेनल किडनी इन्फेक्सन भयो भने जुन किडनीमै छ, किडनीमै भएको इटाले चाहिँ हामीले रेनल गर्छ। पोस्ट रेनल भनेको किडनीबाट गइसक्यो, मतलब अब्स्ट्रक्टिभ युरोप्याथीहरू छ भने चाहिँ पोस्ट रेनलमा गन्छ। भनेपछि हामीलाई के भएको छ यहाँ, सिग्निफिकेन्ट एडेमा भएर पेसेन्ट हाइपोभोलिमिया गएर रेनल पर्फ्युजन कम भएको छ, किडनीमा ब्लड फ्लो कम भएको छ भनेपछि कुन टाइपको इन्सल्ट हो यो? यो भनेको प्री रेनल इन्सल्ट हो है त, प्री रेनल इन्सल्ट हो। यो कुरो चाहिँ हामीलाई एनएमसिएलईमा सोधेको छ है। नेफ्रोटिक सिन्ड्रोमको पेसेन्ट छ, हामीलाई नेफ्रोटिक सिन्ड्रोमको पेसेन्ट छ, अनि नेफ्रोटिक सिन्ड्रोमको पेसेन्टमा हामीलाई थाहा छ युजली आरएफटी नर्मल हुन्छ, युरिया क्रिएटिनिन नर्मल हुन्छ, तर क्वेसनले के सोधेको छ, नेफ्रोटिक सिन्ड्रोमको पेसेन्ट छ and there is increase urea, urea बढेको छ, what is the cause of elevated urea in nephrotic syndrome भन्दाखेरि हामीले प्री रेनल इन्सल्टमा टिक लाउने है त। यो रह्यो हाम्रो इन्भेस्टिगेसनहरू। अब अरू इन्भेस्टिगेसनहरू पनि गर्न सकिन्छ to detect secondary cause, primary cause भन्दा सेकेन्डरी कज रुल आउट गर्नको लागि इन्भेस्टिगेसनहरू गर्न मिल्ने, जस्तै इन्फेक्सनको केसमा हामीले सिआरपी टाइटरहरू हेर्न मिल्छ, डब्लुबिसीहरू हेर्न मिल्छ। अब नेफ्राइटिक रुल आउट गर्नलाई C3 ASO हेर्न मिल्यो, टिबी छ भने, निमोनिया छ भने चेस्ट एक्सरे, युरिन सिआरएस पठाउन मिल्छ। हाम्रो एसएलईलाई एएनए मिलाउनु पर्छ, इन्फेक्सनलाई हेपाटाइटिस बी, एचआइभी, सिफिलिसहरूको वर्कआउट गर्न मिल्छ है त। So these are all the investigation. अब हामी जाऊँ म्यानेजमेन्टतर्फ। म्यानेजमेन्टमा आउनुभन्दा अगाडि हामी हेर्छौँ एउटा रेनल बायोप्सी। जेनरली नेफ्रोटिक सिन्ड्रोममा रेनल बायोप्सी चाहिँदैन है। Renal biopsy is a best भनेको बेस्ट नभनौँ, gold standard for nephritic syndrome है। नेफ्राइटिक सिन्ड्रोमको लागि गोल्ड स्ट्यान्डर्ड भनेको रेनल बायोप्सी हो है। अब रेनल बायोप्सी कस्तो केसमा गर्ने त? यदि नेफ्राइटिक सिन्ड्रोमको सस्पिसन छ भने। अब नेफ्राइटिक सिन्ड्रोमको फिचर्स भनेको हामी अर्को क्लासमा कुरा गर्ने नै हौँ, hematuria, low C3 level, hypertension. अनि अटिपिकल अनसेटको फिचर्स छ कि 1 वर्षभन्दा कमको चाइल्ड अथवा ग्रेटर देन 10 इयर्सको चाइल्डमा भयो भने हामी रेनल बायोप्सी पनि जान्छौँ। अनि अर्को भनेको रिफ्र्याक्टरी टु ट्रिटमेन्ट छ, हामीले स्टेरोइड दिँदा पनि निको भएन, प्रोटिन युरिया रहिरह्यो स्टेरोइड दिँदा पनि, अथवा त्यसपछि हामी निको नभएपछि हामीले इम्युनोमोडुलेटर चलाउनु छ भने त्योभन्दा अगाडि चाहिँ रेनल बायोप्सी गर्न जरुरी छ। अब यति पढेपछि हाम्रो दुईवटा क्वेसन छ एनएमसिएलईको। यसमा भनेको छ कि in minimal change disease, minimal change डिजिजमा light microscopic examination shows.
अप्सन छ fusion of foot process, starry appearance, crescentic glomerulonephritis अनि अर्को भनेको नर्मल ग्लोमेरुलस। यसको एन्सर के हो त? मिनिमल चेन्ज डिजिज भनेको हाम्रो नेफ्रोटिक नै भयो। यसको लाइट माइक्रोस्कोप एक्जामिनेसनमा के छ? अब झ्याप्प हेर्दाखेरि हामीले पढे अनुसार त हाम्रो नेफ्रोटिक सिन्ड्रोममा त हाम्रो फुट प्रोसेसको इफेसमेन्ट हुने हो नि त, होइन त? हाम्रो फुट प्रोसेसको इफेसमेन्ट हुने हो, त्यही भएर यो एन्सर लाउँछ। तर यो होइन, किनकि हामीलाई क्वेसनमा सोधेको छ लाइट माइक्रोस्कोप। लाइट माइक्रोस्कोप भनेको हाम्रो जेनरली ल्याबमा जुन माइक्रोस्कोप हुन्छ त्यो भयो, अनि त्यसमा लाइट माइक्रोस्कोपको थ्रुबाट फुट प्रोसेस देखिन एकदमै गाह्रो पर्छ। हामीले जेनरली देख्ने भनेको नेफ्रोन मात्र हो। त्यही भएर झ्याप्प हेर्दाखेरि लाइट माइक्रोस्कोप एक्जामिनेसनमा हामीले नर्मल ग्लोमेरुलस फाइन्डिङ पाउँछौँ है त। है, यसको एन्सर चाहिँ नर्मल ग्लोमेरुलस हो। तर यही लाइट माइक्रोस्कोपको ठाउँमा लाइट नभनिकन इलेक्ट्रोन माइक्रोस्कोप भनेको भए हाम्रो एन्सर यो हुन जान्थ्यो, फुट प्रोसेस हुन जान्थ्यो, इफ्युजन अफ फुट प्रोसेस हुन जान्थ्यो है। अब यो क्वेसनबाट अर्को एउटा कुरो, एउटा पोइन्ट टिप्न सकिन्छ, त्यो भनेको स्टारी एपियरेन्स। यो पनि इम्पोर्टेन्ट छ। स्टारी एपियरेन्सको त्यो ग्लोमेरुलस कुनमा हुन्छ? नेफ्राइटिक सिन्ड्रोममा है। Point to be noted, nephritic सिन्ड्रोममा microscopic एक्जामिनेसनमा हाम्रो स्टारी एपियरेन्स हुन्छ। किन हुन्छ त्यो हामी पछि अर्को नेक्स्ट क्लासमा नेफ्राइटिक सिन्ड्रोमको क्लासमा कुरा गर्ने नै छौँ। अब अर्को क्वेसन भनेको एउटा छ, हाम्रो नेफ्रोटिक सिन्ड्रोमको पेसेन्टमा एसाइटिस फ्लुइड ट्यापिङमा कुन फाइन्डिङ हुन्छ? What is the finding of ascites fluid in nephrotic syndrome? Option छ typical exudate, typical transudate, low sac अनि अर्को हाम्रो भन्छ न्युट्रोफिल्स है। एसाइटिस फ्लुइडमा के देखिन्छ? Exudate, transudate, low sac, neutrophils. Answer के होला त? हामीले अघि डिस्कस गरेको थियौँ, नेफ्रोटिक सिन्ड्रोम भनेको प्रेसरको खेल हो, मतलब अस्मोटिक प्रेसर घटेको हुन्छ, अन्कोटिक प्रेसर घटेको हुन्छ, त्यही भएर oncotic pressure is less than hydrostatic pressure भनेको यो भनेको प्रेसरको खेलमा हुने भनेको ट्रान्जुडेट हो है। त्यही भएर edema in nephrotic syndrome is a transudate, answer transudate हुन्छ है। अब हामी जाऊँ, हामी इन्भेस्टिगेसन पढ्यौँ, कज पढ्यौँ, इन्भेस्टिगेसन पढ्यौँ, ल्याब फाइन्डिङहरू के के हुन्छ पढ्यौँ। अब हामी जान्छौँ ट्रिटमेन्टतिर। नेफ्रोटिक सिन्ड्रोम लिएर आएको छ पेसेन्ट है, त्यही माथि त्यसको फर्स्ट एपिसोड छ। फर्स्ट एपिसोड छ भने केले ट्रिट गर्ने भने हामीले अघि थाहा भइसक्यो, अहिलेसम्म त थाहा भइसक्यो, हामीले नेफ्रोटिकमा चलाउने भनेको स्टेरोइड हो। So prednisolone 2 mg per kg daily for 6 weeks, prednisolone त्यसपछि 1.5 mg per kg on alternate day for 6 weeks. अब यसमा चाहिँ झुक्किनु भएन, दुइटै 6 विक्सलाई हो है। अब किन झुक्किनुहुन्छ म यसपछि कुरा गर्छु। हामीलाई यो भनेको एमजी पर केजीमा को डोज हो, तर हामीलाई एक्जाममा सोधेको पर मिटर स्क्वायरको भनेर सोधेको छ कि पर मिटर स्क्वायर भन्दाखेरि चाहिँ हामीलाई prednisolone 60 mg per meter square daily for 6 weeks अनि त्यसपछि 40 mg all alternate for 6 weeks हो। यहाँ चाहिँ झुकिन सक्छ। कसरी झुकिन्छ भन्दाखेरि 60 for 6 weeks, 40 for 4 weeks भनेर झुकिन सक्छ है। यस्तो होइन, ड्युरेसन दुइटै 6 विक्स हुन्छ, only dose 60 mg daily for 6 weeks, 40 mg per meter square on alternative for 6 weeks. यो हाम्रो सिएसक्यू, मोस्ट अफ the सिएसक्यूमा सोधेको छ। Nephrotic syndrome, most of nephrotic सिन्ड्रोमको most of the सिएसक्यूमा प्रेडनिसोलोनको treatment dose सोधेको छ है त। अब हाम्रो 6 6 विक्स गरेर टोटल 12 विक्स हुन्छ है। हामी यो 12 विक्सभन्दा बढी स्टेरोइड चलाउँदैनौँ, किनकि यदि रेमिसनमा जाने हो भने 12 विक्ससम्म रेमिसनमा गइसक्छ। यदि नजानुको कारण छ भने यसलाई फर्दर वर्कअप चाहिन्छ। अनि योभन्दा बढी चलाएर त्यस्तो बेनिफिट देखिन्न, ओन्ली हार्म मात्र देखिन्छ। मतलब स्टेरोइड त आफैमा टक्सिसिटी त हुन्छ धेरै ड्युरेसनमा चलाएपछि। एउटा भनेको 12 विक पछि पनि भएन भने एउटा त टक्सिसिटीमा जाने भयो 12 हप्ताभन्दा बढीमा। अर्को भनेको हाम्रो त्यसले गर्दा रोग निको हुने पनि होइन कि, एकदम लो चान्स छ, त्यही भएर बेनिफिट पनि छैन। त्यही भएर ओन्ली 12 विक्सभन्दा माथि चाहिँ जान रिकमेन्ड गरिन्न, except in case of relapse है। रिल्याप्स छ भने, रिल्याप्स भनेको फ्रिक्वेन्टली नेफ्रोटिक आइरह भने यसलाई लङ टर्म स्टेरोइड चाहिन्छ, चाहिन्छ, चाहिन्छ है। अब इन्फ्रिक्वेन्ट रिल्याप्स छ, इन्फ्रिक्वेन्ट भनेको के हो? अघि हामीले पढे अनुसारले less than 2 per 6 month, less than 4 per 12 month है। अब सुरुमा चाहिँ प्रेडनिसोलोन 2 mg per kg चलाउने, हामीले जुन फर्स्टमा चलाएको थियौँ 6 विक्सले त्यही चलाउने, तर 6 विक्सलाई मात्र नभएर जबसम्म रेमिसनमा जाँदैन तबसम्म चलाउने है। अनि रेमिसनमा गएपछि चाहिँ हामीले त्यही अघि डोज घटाएर जुन 6 विक्समा चलाएको थियौँ त्यो चाहिँ जम्मा 4 विक्सलाई चलाउने है। इन्फ्रिक्वेन्टलाई यति गरे पुग्छ, तर फ्रिक्वेन्टलाई गर्ने भनेको नि यही हो। फ्रिक्वेन्ट रिल्याप्समा गर्ने भनेको नि 2 mg per kg till remission नै हो, रेमिसन भएपछि टिल 4 विक्स नै हो। तर यसमा त एकदम फ्रिक्वेन्टली रिल्याप्स छ, त्यही भएर यसलाई मेन्टेनेन्स स्टेरोइड तरिकाले पनि मेन्टेनेन्स जसरी पनि स्टेरोइड चलाउनु पर्छ कि। त्यही भएर हामीले स्टेरोइड मेन्टेनेन्स चलाउँदा चाहिँ डोज टेपर गर्दै चलाउँछौँ कि 0.25 mg per केजीले टेपर गर्छौँ एभ्री 4 विक्स। टेपर गर्दै थ्रेसोल्ड हेर्छौँ, मतलब टेपर गऱ्यौँ यसले कन्ट्रोल भयो कि भएन हेऱ्यौँ, फेरि टेपर गऱ्यौँ कन्ट्रोल भयो कि भएन हेर्ने, त्यो भनेको चाहिँ हाम्रो टेपरिङ डोज भयो। अब थ्रेसोल्ड एसेस गर्दा चाहिँ एकदम लो डोजमा गइसक्यो हामी, अनि नेफ्रोटिक सिन्ड्रोम कन्ट्रोलै भइरहेछ के, मतलब 0.5 to 0.7 भन्दा कममा अल्टरनेट डे डोजमा पनि नेफ्रोटिक सिन्ड्रोम रिल्याप्समा गएको छैन, कन्ट्रोलै भइरहेछ भने हामीले यही डोज चाहिँ 9 to 18 month चलाउन मिल्यो, किनकि लो डोज स्टेरोइडमा अलि लामो समयसम्म चलाउन मिल्यो अनि त्यसपछि स्टप गर्ने। तर यसलाई कन्ट्रोल गर्नलाई अलि धेरै नै डोज चाहिएको छ कि डेली अल्टरनेट डेमा 0.5 भन्दा बढी नै डोज चाहियो भने हामीले यसलाई धेरै डोजको धेरै ड्युरेसन 9 to 18 month जति त चलाउन मिल्दैन, किनकि स्टेरोइड टक्सिटीमा जान सक्छ पेसेन्ट, अथवा अलरेडी स्टेरोइड टक्सिटी डेभलप भइसकेको छ भने हामी अल्टरनेट ड्रगतिर जान्छौँ है। अल्टरनेट ड्रग भनेको के हो? हाम्रो इम्युनोमोडुलेटर्सहरू है। इम्युनोमोडुलेटर्समा हाम्रो फर्स्ट लाइन भनेको लेभामिसोल हुन्छ, यो याद राख्नु पर्यो है। First line for steroid resistant nephrotic syndrome भनेर क्वेसन आयो भने हाम्रो एन्सर हुन्छ लेभामिसोल, ठिक छ। हो, अल्टरनेट ड्रग्स भनेको लेभामिसोल फर्स्ट लाइन। अब अरू इम्युनोमोडुलेटर भनेको साइक्लोफोस्फोमाइड जुन सिभियर स्टेरोइड टक्सिटीमा युज गरिन्छ, साइक्लोस्पोरिन, ट्याक्रोलिमस, एमएमएफ, रिटुक्जिमाबहरू भइहाल्यो। यो थियो हाम्रो mainstay of treatment, steroid र इम्युनोमोडुलेटर। अब सपोर्टिभ ट्रिटमेन्ट चाहिँ के गर्ने त भन्दाखेरि अब हामीलाई यहाँ प्रोटिन लस भइरहेछ, त्यही भएर हाई प्रोटिन डाइट चाहियो एउटा। अर्को भनेको salt restriction to usual amount, extra चाहिँ हुनु भएन, जुन युजली खाइरहेछ त्यही खाँदा हुन्छ। ट्रिट एनी इन्फेक्सन, अनि यदि इडेमा सिग्निफिकेन्ट छ भने डायुरेटिक्स दिन मिल्यो, ठिक छ। अब एउटा क्वेसन अराइज हुन्छ, खासमा त नेफ्रोटिक सिन्ड्रोमको प्याथोफिजियोलोजीमा के हुन्छ? एल्बुमिन कम भएर हो नि त नेफ्रोटिक सिन्ड्रोम हुने। खासमा प्रोटिन कम भयो, ब्लडमा प्रोटिन कम भएर हो, मेनली त एल्बुमिन हो नि त। यसलाई त्यसो भए त नेफ्रोटिक सिन्ड्रोम ट्रिट गर्न सिधै एल्बुमिन दिने कि नदिने हो? यसको लागि चाहिँ एल्बुमिन त्यो कन्डिसनमा दिन मिल्छ जब एकदमै सिग्निफिकेन्ट स्टेजमा पुग्छ कि, एकदमै सिम्टोमेटिक इडेमा त भएछ तर सिम्टोमेटिक इडेमा नै भएछ कि, जस्तै एउटा पल्मोनरी इडेमामा गएछ पेसेन्ट, पल्मोनरी इडेमामा गएर पुरै रेस्पिरेटरी कम्प्रोमाइज भइसक्यो, त्यस्तो कन्डिसनमा दिन मिल्यो। अथवा एसाइटिस, एकदम ठुलो एसाइटिस भइदियो कि त्यसले डायफ्राम माथि पुस गरेर, डायफ्राम माथि पुस गरेर अनि रेस्पिरेटरी कम्प्रोमाइजमा गएको छ पेसेन्ट, अथवा एकदम इनस्टेज हाइपोभोलेमिया अनि एल्बुमिन एकदमै कम, लेस देन 2 ग्राम पर डेसिलिटर छ भने यति चारवटा कन्डिसनमा चाहिँ एल्बुमिन हामीले चलाउन मिल्छ। कसरी चलाउने भन्ने कुरो 20% albumin 1 gram per kg over 4 आवर्सले चलाउने। अब एल्बुमिन चलाइसकेपछि फ्रुसेमाइड डायुरेटिक्स त चलाउनु पऱ्यो। फ्लुइड हालेपछि फ्लुइड हटाउने डायुरेटिक चलाउनु पऱ्यो। यो थियो हाम्रो ट्रिटमेन्टको है। हामी अब कजमा हेरिसक्यौँ, हामीले इन्भेस्टिगेसन हेरिसक्यौँ, म्यानेजमेन्ट हेरिसक्यौँ। अब पालो हुन्छ कम्प्लिकेसनको है त। अब कम्प्लिकेसन भन्नाले हामीलाई थाहा छ, complication nephrotic syndrome is a loss of protein। अहिलेसम्म थाहा भएकै कुरो हो, पढिराखेको कुरो हो। नेफ्रोटिक सिन्ड्रोमको प्रोटिनले गर्दा अस्मोटिक प्रेसर कम हुन्छ। अस्मोटिक प्रेसर कम भएको कारणले गर्दाखेरि ट्रान्जुडेट इडेमा हुन्छ। त्यो पनि थाहा भएकै कुरो हो, क्लासमा भनिसकेको छु। अब इडेमाले गर्दा चाहिँ कम्प्लिकेसन के के आउन सक्छ त? त्यो भनेको चाहिँ हाम्रो कम्प्लिकेसन अफ नेफ्रोटिक सिन्ड्रोम भयो कि। भनेपछि इडेमा भनेको एउटा भनेको पल्मोनरी इडेमामा जान सक्छ पेसेन्ट, एकदम सिभियर कम्प्लिकेसन भनेको। अब सिग्निफिकेन्ट इडेमा भएपछि हामीलाई थाहा छ, एकदमै हाई भोल्युम थर्ड स्पेसमा लस भइरहेछ कि। त्यो भनेको पेसेन्ट हाइपोभोलेमियामा जान्छ। हाइपोभोलेमियामा जान्छ। अघि हामीले के गरेको थियौँ? हाइपोभोलेमिया गएर प्री रेनल इन्सल्ट भएर यदि यो रहिरह्यो भने हामी एकेआई, पेसेन्ट एकेआईमा पनि जान सक्छ। यो भनेको हाम्रो कम्प्लिकेसन भयो इडेमाले गर्दा। Pulmonary edema, hypovolemia, AKI, pre renal insult, यिनीहरू कम्प्लिकेसनहरू भयो है त। अब प्रोटिन लस हुनु भनेको एल्बुमिन मात्र त होइन, प्लाज्मा प्रोटिनमा कति धेरै प्रोटिनहरू हुन्छ जुन हाम्रो बडीलाई इम्पोर्टेन्ट हुन्छ। त्यो दुइटा मध्ये एकदम इम्पोर्टेन्ट भनेको एउटा भने एन्टिकोगुलेन्ट हो, अर्को भने इम्युनोग्लोबुलिन हो। अब इम्युनोग्लोबुलिन भनेको त इन्फेक्सनलाई लड्ने कुरो हो, इन्फेक्सनलाई एभोइड गर्ने कुरो हो, इन्फेक्सनलाई ट्रिट गर्ने कुरो हो। इम्युनोग्लोबुलिन कम छ भने इन्फेक्सनको चान्स, रिस्क बढ्छ नि त। त्यही भएर नेफ्रोटिक सिन्ड्रोमको पेसेन्टमा सेप्सिसको चान्स बढी हुन्छ, सेलुलाइटिसहरू बढी हुन्छ। अनि मोस्ट इम्पोर्टेन्टली एकदम लाइफ थ्रेटनिङ भनेको चाहिँ पेरिटोनाइटिस हो है त। किनकि अलरेडी एसाइटिस भएर बसिरहेको हुन्छ पेसेन्टको, अलरेडी एब्डोमेनमा अलरेडी फ्लुइड छ, जुन आफैमा नि एउटा इन्फेक्सन तान्ने, के भन्छ, तान्ने फ्लुइड हो, इन्फेक्सनको रिस्क फ्याक्टर हो यदि कुहीमा फ्लुइड जम्यो भने। त्यही माथि हाम्रो इम्युनोग्लोबुलिन पनि लस भइरहेछ कि। भनेपछि एकदमै मोस्ट डेन्जरस कम्प्लिकेसन भनेको पेरिटोनाइटिस, स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस। अनि यो हाम्रो एकदमै इम्पोर्टेन्ट भएर यो चाहिँ हाम्रो एमसिक्यू, सिएसक्यूमा सोधिराखेको क्वेसन हो है। What is the most dreadful complication of nephrotic syndrome? Spontaneous bacterial peritonitis। अनि त्यसपछि अर्को छ एउटा नेफ्रोटिक सिन्ड्रोमको सिएसक्यूमा, नेफ्रोटिक सिन्ड्रोमको पेसेन्ट छ, डायग्नोसिस भयो, इन्भेस्टिगेसन भयो, म्यानेजमेन्ट भयो, but he develop abdominal pain अनि distension। What is your diagnosis, most likely diagnosis भन्दाखेरि स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस आउँछ है। यो एकदम इम्पोर्टेन्ट हो, यो पोइन्ट टु बी नोटेड, बिर्सिन नहुने कुरो। अब अर्को छ, एन्टिकोगुलेन्ट पनि लस भइरहेछ। अब एन्टिकोगुलेन्ट लस भएपछि त ब्लडमा थ्रम्बोसिसको चान्स त बढी भयो, कोएगुलेसन बढी भयो। भनेपछि thromboembolism, thromboembolic disease nephrotic सिन्ड्रोमको complication हो। यो हाम्रो एमसिक्यूमा सोधेको छ है। What is the complication of nephrotic syndrome भनेको छ, अनि अप्सनमा थ्रम्बोइम्बोलिजम टिकाउने। अब थ्रम्बोइम्बोलिजमको रिस्क छ, मतलब डिभिटी, पल्मोनरी इम्बोलिजमहरू हुने छ। त्यही भएर थ्रम्बोइम्बोलिजमको रिस्क भएर नेफ्रोटिक सिन्ड्रोममा पेसेन्टलाई बेड रेस्ट चाहिँ कन्ट्राइन्डिकेटेड छ ल। अब अलरेडी थ्रम्बोइम्बोलिजमको रिस्क छ, त्यही माथि बेड रेस्ट गराइदियो, फुल बेड रेस्ट गराइदियो भने त थ्रम्बोइम्बोलिजम बढ्छ, इम्बोलिजम बढ्छ, थ्रम्बोसिस बढ्छ। त्यही भएर बेड रेस्ट चाहिँ कन्ट्राइन्डिकेटेड इन नेफ्रोटिक सिन्ड्रोम। यो रह्यो हाम्रो नेफ्रोटिक सिन्ड्रोमको प्याथोफिजियोलोजी, लस अफ प्रोटिनले गर्दा आउने कम्प्लिकेसनहरू। यसमा नछुटाउनु पर्ने कुरा भनेको हाम्रो प्रिरेनल इन्सल्ट एकेआईमा जान्छ, इन्फेक्सनको रिस्क बढ्छ, spontaneous bacterial peritonitis is most dreadful complication of nephrotic syndrome, अनि थ्रम्बोइम्बोलिजम। यति तिनवटा चाहिँ नछुटाउनु पर्ने कुरो, अलरेडी पास्टमा सोधिसकेको कुरो है त। अब यो भयो हाम्रो लस अफ प्रोटिन प्याथोफिजियोलोजीले गर्दा। तर यसको ट्रिटमेन्टले हामीले चलाउँछौँ स्टेरोइड, अनि हामीलाई थाहा छ स्टेरोइडको अलग्गै कम्प्लिकेसन हुन्छ। भनेपछि स्टेरोइड टक्सिसिटी, स्टेरोइड टक्सिसिटीमा कुसिङ सिन्ड्रोम, Hypertension, diabetes, immunosuppression, osteoporosis, buffalo hump, moon face है, यिनीहरू नै पर्दछ, जुन हामी मेडिसिनको डक्टर साहबले नै हजुरहरूसँग कुरा गरिहाल्नुहुन्छ अथवा फार्माकोलोजीमा पनि डिस्कसन भइ नै हाल्छ। अब त्यही मैले भनेकै क्वेसन हो यो सिएसक्यू भनेको। त्यही एब्डोमिनल पेन भयो, नेफ्रोटिक सिन्ड्रोमको पेसेन्ट छ, नेफ्रोटिक सिन्ड्रोमको सिएसक्यू छ, अनि एब्डोमिनल पेन अनि डिस्टेन्सन डेभलप गर्यो त्यो पेसेन्टले, डायग्नोसिस के हो? अब अप्सनमा चाहिँ के हो? Renal thrombosis, renal vein thrombosis, अनि युटिआई, एपेन्डिसाइटिस अनि एसबिपी, स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस देखा। अब यसमा अप्सन भनेको obviously spontaneous bacterial peritonitis is the answer है। ल, यो अब हाम्रो नेफ्रोटिकको सबै कुरा हामीले कभर गऱ्यौँ। हाम्रो टर्मिनोलोजी, क्लासिफिकेसन, स्टेरोइडको रेस्पोन्सको आधारमा क्लासिफिकेसन, ल्याब इन्भेस्टिगेसन, इन्भेस्टिगेसन के के पठाउने, फर्स्ट इन्भेस्टिगेसन कुन पठाउने, ट्रिटमेन्ट के गर्ने, त्यसपछि कम्प्लिकेसन। नेफ्रोटिक सिन्ड्रोमको लागि थ्योरी यति नै हो। अब नेफ्रोटिक सिन्ड्रोमबाट हाम्रो एकदमै इम्पोर्टेन्ट भएर आज नेफ्रोटिक सिन्ड्रोम अलिक डिटेलमा गएको छु, किनकि यदि पास्ट ट्रेन्ड हेर्ने हो भने, एनएमसिएलईको हेर्ने हो भने एकदमै फ्रिक्वेन्टली आइरहेको छ है, अलमोस्ट एभ्री इयर नै आइरहेको छ। अनि यदि कलेक्ट गर्ने हो भने 7 टु 8वटा डिफ्रेन्ट डिफ्रेन्ट सिएसक्यू फरक फरक तरिकाले सोधेको छ है त। अब यो भनेको हाम्रो लेटेस्ट क्वेसन हो सिएसक्यू, जुन हाम्रो 82को माघमा भनेको जस्ट टु ब्याच अगाडि, दुई ब्याच अगाडि सोधेको क्वेसन हो। अब यतिर डिस्कसनतिर जाऊँ है त। एउटा 11 year old male presented with facial puffiness followed by generalized swelling of the body which later progress to abdomen है। फेसियल पफिनेसबाट सुरु भएको छ अनि जेनरलाइज स्वेलिङमा गएको छ है। He was treated for skin rash 4 month back, no history of sore throat, blood pressure ठिकै छ 90/60, अनि pulse rate 84, hemoglobin 12, serum albumin यो चाहिँ 1.2 अहिले, अनि युरिया चाहिँ बढेको छ। रुटिन युरिन आरईमा आरबिसी छैन, एल्बुमिन छ। What is the diagnosis? Most probable nephrotic, HUS, glomerulonephritis, IgA nephropathy. Most probable diagnosis भनेको चाहिँ हाम्रो नेफ्रोटिक हुन जान्छ। Why? Facial पफिनेसबाट सुरु भएको छ, टिपिकल इडेमाको फिचर्स छ होइन, अनि त्यसपछि एल्बुमिन युरिनमा देखेको छ, 3+ छ, अनि युरिया पनि बढेको छ अलिकति। अब यसमा चाहिँ झुक्काउन सक्ने भनेको चाहिँ एउटा स्किन ऱ्यासेसको हिस्ट्री देखायो। हामीलाई थाहा छ स्किन ऱ्यास अनि त्यसपछि गएर थ्रोट इन्फेक्सनको हिस्ट्री दियो भने जेनरली नेफ्राइटिकतिर जान्छ, तर हामी यसमा डायग्नोसिस नेफ्राइटिक बनाउँदैनौँ। वाइ? किनकि आरबिसी छैन, त्यही माथि हाइपरटेन्सन पनि छैन है। नेफ्राइटिकको फिचर्स भनेको त के हो? हाइपरटेन्सन र हेमाचुरिया त हो, दुइटै छैन भने चाहिँ अब हामी नेफ्रोटिकतिर जान्छौँ है, किनकि हामीले सेकेन्डरी कजेसमा कुरा गरेको थियौँ। इन्फ्लामेटरी कजमा glomerulonephritis is also a cause of nephrotic भनेर कुरा गरेको थियौँ, तर रेयरली हुने कुरा हो। त्यही भएर यसको एन्सर चाहिँ nephrotic syndrome. Which investigation you like to prefer? अब फर्स्ट इन्भेस्टिगेसन कुन गर्ने हो? C3 C4, renal biopsy, 24 urine protein, radiological investigation भनेपछि कुन हुने भयो हाम्रो डिजायर्ड इन्भेस्टिगेसन? फर्स्टमा प्रोटिन युरिया इस्टाब्लिस गर्नु पऱ्यो नि त हामीले, त्यही भएर 24 hour urine protein, massive proteinuria छ कि छैन, नेफ्रोटिक रेन्जमा छ कि छैन। अब how will you manage this case? अब अप्सन प्रेडनिसोलोनको त्यही 60 40को यता हाराहारी दिन्छ, 60 40, 6 weeks 4 weeks, त्यसरी नै झुक्काएर दिन्छ। यसमा चाहिँ झुक्किनु भएन है, दुइटै 6 6 विक्स हो, यो कुरा चाहिँ झुक्किनु भएन। अनि त्यसपछि 60 OD 40 alternate days. Answer चाहिँ prednisolone 60 mg per meter square daily for 6 weeks followed by 40 mg per meter square alternate day for 6 weeks है। अनि अर्को क्वेसन छ, why do you think urea is high in this case? Urea किन हाईको छ भनेपछि यसको अघि मैले कुरा गरिसकेको छु, जेनरली आरएफटी नर्मल छ, तर यो केसमा के छ, युरिया एकदम बढी छ, 88 छ। किन भन्दाखेरि अघि मैले डिस्कस गरिसकेको छु, सिग्निफिकेन्ट इडेमा छ भने, एकदम हाई भोल्युम लस भइरहेछ भने हाइपोभोलेमियामा जान्छ पेसेन्ट।
अनि हाइपोभोलेमियामा गएर रेनल पर्फ्युजन घट्यो, रेनल ब्लड फ्लो घट्यो, रेनल ब्लड फ्लो घट्यो, रेनल पर्फ्युजन घट्यो, त्यसले गर्दाखेरि प्री रेनल इन्सल्ट है। एन्सर भनेको चाहिँ प्री रेनल इन्सल्ट हो। What you will ascites fluid reveal? दुई तिनचोटि चाहिँ नि अघिको कुरा गरिसके हो। यो भनेको पुरै नेफ्रोटिक सिन्ड्रोम भनेको पुरै प्रेसरको खेल हो है। अस्मोटिक प्रेसर घटेको हुन्छ, अन्कोटिक प्रेसर घटेको हुन्छ, हाइड्रोस्ट्याटिक प्रेसर नर्मल हुन्छ। त्यही भएर hydrostatic pressure is greater than osmotic pressure भएको कारणले गर्दाखेरि हाम्रो एन्सर भनेको ट्रान्सुडेट हो। सो हामी नेफ्रोटिक सिन्ड्रोमलाई चाहिँ चाहिने कुरो यति नै थियो है। अब क्वेसनहरू अलि टन्नै आएको छ, एकचोटि गएर यो रिभिजन गरेर फेरि क्वेसन पनि हेर्नु होला। अब यो क्लाससँग यो मेरो नोट पनि म एट्याच गरिदिन्छु, एक हाफ एन आवरको एराउन्डमा नोटहरू पनि एभाइलेबल हुनेवाला छ। अनि नोटमा चाहिँ सबै नेफ्रोटिक सिन्ड्रोमको अहिलेसम्म सोधेको 7 to 8वटा सिएसक्यूहरू त्यही नोटको पछाडिपट्टि हुनेवाला छ। सबै पास नै हो, सबैको डेट अनुसार नै हालिदिएको छु, एकचोटि रिभिजन गर्नु होला है त। हुन्छ, केही आजको लागि क्लास यति नै। नेफ्रोटिक सिन्ड्रोम अर्को क्लास बेलुका हुनेवाला छ, हाम्रो अर्थको हुनेवाला छ, त्यसमा सबैको एटेन्डेन्स हुनुहोला है त। हस्, thank you. अहिलेलाई क्लास यति नै। केही कन्फ्युजन छ भने चाहिँ हजुर मलाई इमेल गर्न सक्नुहुन्छ, diwinmalla@icloud.com, यसमा इमेल गर्न सक्नुहुन्छ। म सकेसम्म चाँडो रिप्लाई गर्ने ट्राई गर्दछु है त। Thank you and have a happy learning. अनि गएर एकचोटि यो रिभिजन चाहिँ गर्नु होला है, किनकि भेरी इम्पोर्टेन्ट टपिक हो। अलरेडी 7 to 8 different CSQ सोधेको छ पास्टमै भनेपछि अलरेडी इस्टाब्लिस्ड इम्पोर्टेन्स देखाउँछ यसले चाहिँ है। अब सोध्ने चान्स भन्दा पनि नसोध्ने चान्स धेरै छ नेफ्रोटिक सिन्ड्रोममा, त्यही भएर पनि आजको क्लास चाहिँ अलिक डिटेलमा गएको छु। हेर्नु होला, रिभिजन गर्नु होला। केही नबुझेको, केही सोध्न मन लागेको कुरोहरू हजुर मलाई इमेल गर्न सक्नुहुन्छ है त। हस्, thank you, thank you for your attention. See you in next class. अब ट्युसडेमा चाहिँ हाम्रो।